यस कार्यक्रमका अध्यक्ष तथा नेकपा माओवादी केन्द्र बुढानीलकण्ठ नगर कमिटीका अध्यक्ष कमरेड भाइनारायण श्रेष्ठज्यू, त्यसैगरी यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेड कसम गुरुङ, करुणा ढुङ्गेल, त्यसै कमरेड सुशीला पौडेल, प्रदेशका सचिवालय सदस्य कमरेडहरू रामप्रसाद खनाल, टिआर नेपाल लगायतका यहाँ मञ्चमा आसीन सबै अतिथिगणहरू र आदरणीय हाम्रो यस आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने पत्रकार साथीहरू, कपन अनलाइन सम्पादक हुनुहुन्छ हाम्रो स्थानीय पत्रकार पुण्य पुडासैनी, त्यसै गरी गोरखापत्रका वीरेन्द्र ओली, हाम्रो भीम खड्काजी, सूर्य खड्का लगायतका सबै पत्रकार साथीहरू र यहाँ उपस्थित स्थानीय एवं हाम्रो पार्टीसँग सम्बद्ध र सबै उपस्थित साथीहरू, हामीले दुईटा उद्देश्यले यो भेटघाटको आयोजना गरेका हौँ। आज हामीलाई थाहा छ, भोलिबाट हामीले देशैभरिमा हाम्रो पार्टीको तर्फबाट जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको सुरुवात गर्दैछौँ। हाम्रो पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल अध्यक्ष कमरेड प्रचण्डबाट एकैचोटि देशैभरिका 6743 वटा वडामै हामी यो अभियानको सुरुवात गर्दैछौँ। त्यसैले त्यो अभियानको क्रममा हाम्रो बुढानीलकण्ठ नगरपालिकाका 13वटा वडाहरूमा हामीले 13वटा वडामा एक एकवटा कमिटी बनाएर हाम्रा तयारीहरू पुरा भइसकेका छन् र हामी 13वटा वडामा एकैचोटि भोलि हामी पार्टीका शीर्षस्थ नेताहरूले सम्बोधन गर्ने गरी आफ्नो वडा स्तरको सापेक्षतामा सृजनशील ढङ्गले हाम्रो अभियानको उद्घाटन गर्दैछौँ। र यो सँगसँगै आज धेरै नेताहरू जो हिजो हाम्रो कार्यक्षेत्र यहाँ थिएन, म दोलखाको इन्चार्ज थिएँ, कोही कमरेडहरूले वाइसिएलको नेतृत्व गरिरहनु भएको थियो, कोही महिलाको नेतृत्व गरिरहनु भएको थियो, भूगोलको हिसाबले कोही सम्पर्क मञ्चमा हुनुहुन्छ। देशैभरिबाट आज लगभग लगभग हाम्रो यहाँ कर्णाली लगभग लुम्बिनीको साथी पनि देखिनुभयो। हामी मेचीको के अरे पूर्व कोशीदेखि, कोशीलाई चाहिँ सस्पेन्डमै राखौँ, 1 नम्बर प्रदेशदेखि हाम्रो लगभग सबै प्रदेशका नेताहरू यहाँनिर केन्द्रित भएका छौँ। त्यसैले यो अभियान पार्टीलाई जनतासँग फर्काउने अभियान हो। त्यसैले यो आजको कार्यक्रमको दोस्रो उद्देश्य अलिकति यो हामी 3 महिनासम्म कार्यक्षेत्र बनाएर आएका नेताहरूको बिचमा परिचय गर्ने कार्यक्रम पनि हो। जस्तो आज यहाँ यही भूगोललाई कार्यक्षेत्र बनाइरहनु भने कमरेड अमर विक, डम्बर अधिकारी लगायतका केही कमरेडहरू जो कार्यक्षेत्रको हिसाबले उहाँहरू यो अभियानभरिमा यो भूगोलभन्दा केही बाहिरपट्टि अन्य भूगोलमा रहेर उहाँहरू काम गर्नुहुन्छ। र हामीले सबै नेताहरूको कार्य विभाजन यो अन्तर भूगोल अथवा हामी जहाँ काम गरिरहेका थियौँ त्योभन्दा नयाँ ठाउँमा गएर यो अभियानलाई हामीले सुचारू गर्न गइरहेका छौँ। त्यसैले म यो कुराको जानकारी गराउँदै यो पार्टीको अभियान हामी त्यस्तो ठाउँमा यो अभियान सञ्चालन गर्दैछौँ कि बुढानीलकण्ठ त्यस्तो नगरपालिका हो। तपाईँ भ्यालीमा काठमाडौँ पहिलो, दोस्रो ललितपुर र तेस्रो सबैभन्दा ठुलो सिटी बुढानीलकण्ठ मानिन्छ। यहाँ करिब 1,80,000 जनसङ्ख्याको बसोबास गरिरहनु भएको छ। तर कति रमाइलो पक्ष यो छ कि यहाँ करिब 2600 मान्छे विदेशी नागरिकहरू बसोबास गर्नुहुन्छ र करिब 1,08,000 मान्छे काठमाडौँ जिल्लाभन्दा बाहिरै जिल्लाको नागरिकहरू यहाँ बसोबास गरिरहनु भएको छ। र यस एउटा त्यस्तो तीव्रतम सहरीकरणको प्रक्रियामा रहेको यो नगरपालिका हो कि आज हाम्रो यो पछिल्लो डाटाले के देखाउँछ भने प्रत्येक दिन 20 जना मान्छे यो नगरपालिकामा स्थायी रूपले स्थानान्तरण भइरहेको छ। प्रत्येक दिन 20 जना मान्छे नयाँ स्थानान्तरण हुँदै हुनुहुन्छ। यो कोठामा भाडामा बस्नेको यो मैले यो डाटा भनेको होइन, स्थायी रूपमै यहाँनिर माइग्रेन्ट भएर बस्नेहरू प्रत्येक दिन 20 जना हुनुहुन्छ। त्यसैले यो एउटा काठमाडौँको शिरमा रहेको, तपाईँ वातावरणीय हिसाबले शिवपुरीको जङ्गल हामीले शिरमा देखेका छौँ। काठमाडौँका मुहानहरू अहिले हामी मेलम्चीको कथाका कुरा गर्छौँ, सुन्दरी जलको खानेपानी मुहानको मात्रै कुरा गर्छौँ, तर काठमाडौँ त्यस्तो ठाउँ हो जहाँ हजारौँ साना साना मुहानहरू रहेका छन्, परम्परागत धाराहरू रहेका छन्। त्यसको स्रोत यही हो, चन्द्रगिरीदेखि तपाईँ सुन्दरी जलसम्मको यो बेल्टलाई तपाईँ देख्नुहुन्छ। मूल रूपमा यो शिवपुरीको जङ्गलले सिङ्गो काठमाडौँलाई चाहिँ वातावरणीय हिसाबले, पानीको स्रोत साधनको हिसाबले यो नगरपालिकाले सेवा गरिरहेको छ। त्यसैले आज यहाँनिर बुढानीलकण्ठको मन्दिरको इतिहास धेरैलाई अन्य अनौठो लाग्छ होला। यसको इतिहास पशुपतिको इतिहास जति छ त्यो हाराहारीको इतिहास बुढानीलकण्ठको इतिहास छ। त्यसै गरी स्वयम्भूको इतिहास, स्वयम्भू, पशुपति र बुढानीलकण्ठको इतिहास उत्तिकै छ। तर आज विडम्बना भन्नुपर्छ, पशुपति भन्दाखेरि संसारले चिन्छ, स्वयम्भू भन्दाखेरि संसारको ध्यान केन्द्रित हुन्छ, तर बुढानीलकण्ठ मन्दिर जहाँनिर सुतेको मन्दिर छ, आज हामी सबै सुतेका जस्ता भयौँ, यसलाई ब्रान्डिङ गर्न सकेनौँ। यहाँबाट धेरै नेताहरूले धेरैचोटि भोट माग्नुभयो होला, कोही बुढा नेताहरूले, कोही युवा नेताहरूले पटक पटक परीक्षण भयो होला, तर बुढानीलकण्ठलाई उठाउन सकेन, त्यसलाई ब्रान्डिङ गर्न सकेन। बुढानीलकण्ठको चिनारीलाई संसारमा त परे जाओस्, हामीले काठमाडौँभरि पनि बुढानीलकण्ठको पहिचानलाई हामीले स्थापित गर्न सकेनौँ। यो बुढानीलकण्ठवासीको विडम्बना हो। आज मैले यहाँ अहिले भर्खरै स्थानीय साथीले यहाँ खोलाको कुरा गरेर जानुभयो। हिजो हामी, म त दोलखाको असाध्यै दुर्गम ठाउँमा जन्मिएको मान्छे, हामी काठमाडौँ सुन्दाखेरि बुढानीलकण्ठ मन्दिरको सम्झना आउँथ्यो र बुढानीलकण्ठ स्कुल जस्तो भइदिए हुन्थ्यो भनेर हामी विद्यार्थी कालमा बुढानीलकण्ठ स्कुललाई सम्झिन्थ्यौँ। तर काठमाडौँ आउँदा आज बुढानीलकण्ठमै आएर हेर्दाखेरि न त त्यो स्कुल हिजो हामीले आदर्श माने जस्तो आज त स्थानीय तहको जिम्मेवारी भयो नि। माविसम्मका तहमा त सबै स्कुलहरू बुढानीलकण्ठ बनाउनु पर्ने हो। हामीले हाम्रा स्कुलहरू, गाउँका स्कुलहरूलाई बुढानीलकण्ठ जस्तो बनाउने भन्थ्यौँ, तर यहाँ बुढानीलकण्ठ अर्कै भइसकेको रहेछ। र बुढानीलकण्ठ जस्तै अन्य विद्यालयहरू तपाईँ सबै वडामा रहेका कति 18-19वटा सामुदायिक विद्यालयहरूका केही केही विद्यालयहरूमा म यो एक हप्ताको क्रममा म प्रवेश गरेर हेरेँ, त्यो गाउँको दुर्गम ठाउँका सामुदायिक विद्यालयको स्थितिभन्दा यहाँको स्थिति असाध्यै कहाली लाग्दो अवस्था छ। त्यसैले आज शैक्षिक हिसाबले यहाँबाट तपाईँ बुढानीलकण्ठलाई आधार मानेर, बुढानीलकण्ठलाई बेस मानेर यहीँका मतदातासँग भोट मागेर धेरै मान्छेहरूले धेरैचोटि मन्त्री हुनुभयो होला, धेरै खालका यो देशको महत्त्वपूर्ण ठाउँमा पुग्नुभयो होला। मैले सुन्ने गरेको छु, मान्छे भिआइपीहरू यहाँनिर बस्नुहुन्छ, आफ्नै ठुलो कम्पाउन्ड छ जहाँनिर आफ्नो आँगनमा पानीको कुवा चाहिएको छ, धारो चाहिएको छ, आँगनमा ठुला ठुला रुख चाहिएको छ, तर आज शिवपुरी जोगाउने चिन्ता कसैलाई छैन। यहाँ आज तपाईँ एकेमती, यो एकेमती र चाकुन्जा खोला खोइ कहाँ गए एकादेशको कथा जस्ता भए आज हामी हराइसके। एकेमतीमाथि घर बनाइएको छ, एकेमती र चाकुन्जा खोलालाई नामेट बनाएर त्योभन्दा माथि घडेरी बनाएर बिक्री वितरण भइरहेको छ। त्यो पनि राज्यको प्रत्यक्ष जिम्मेवारीमा रहेका र निर्वाचित भएका जनप्रतिनिधिहरू आफैले नक्सा पास गरेका छन्, आफैले हालसाबित गरेका छन् र त्यो खोलो आज हराइरहेको छ। त्यसैले आज यो अभियान एकेमती र चाकुन्जा खोला खोज्ने अभियान पनि हो। यति मात्रै होइन, बुढानीलकण्ठभित्र करिब 57-58वटा त्यस्ता साना साना खरे र मुहानहरू हुँदा रहेछन्। त्यो तपाईँ कागजमा भेट्नुहुन्छ, यो खोला भनेर भेट्नुहुन्छ, तर तपाईँ त्यहाँ ठाउँमा हेर्न जानुहोस्, त्यहाँ कुनै टोलको नेताको घर ठहरिराखेको होला अथवा अर्कैको एउटा बिल्डिङ बनेको होला सामुदायिक भवनको नाममा अथवा प्रतिष्ठानको नाममा, केहीको नाममा। आज सार्वजनिक जग्गाको अतिक्रमण सबैभन्दा बढी बुढानीलकण्ठमा देखिन्छ। त्यसैले आज जनताले विश्वास दिएर अहिलेसम्म एकलौटी रूपमा बुढानीलकण्ठको लागि आलो पालो गरेर विभिन्न राजनीतिक दल र विभिन्न नेताहरूलाई पालो पालो गरेर हामीले मौका दियौँ। तर बुढानीलकण्ठका जनताले आज देखिरहे त्यस बापत हामीले के पाइरहेका छौँ यो मैले भन्नु पर्दैन। म बाहिरबाट आएको मान्छे, मैले देखेको भन्दा यहाँका भोगेका जनताहरूले नै बढी बुझ्नु भएको छ जस्तो लाग्छ। त्यसैले यो अभियान आज एकेमती खोला र चाकुञ्ज खोलाले जसरी लय लिनुपर्नेछ, माओवादी पार्टी पनि फेरि त्यही लयमा माओवादी पार्टीको जनतासँग हिँड्ने एउटा लयमा हामीले पनि बाटो खोज्नुपर्ने अवस्था आएको छ। त्यसैले आज हामीले एउटा नारा बनाएका छौँ, जनतासँग माओवादी विशेष रूपान्तरण अभियान यो राष्ट्रिय अभियान हो। घर घरमा माओवादी, जनजनमा माओवादी, यो हाम्रो नारा हो। तर बुढानीलकण्ठको त्यति मात्रै नारा होइन, हाम्रो यो अभियानको उद्देश्य बलियो समुदाय, जीवन्त सहर। यहाँका जनता कमजोर भए, नेताहरू बलियो भए, सरकार बलियो भए, ठुला ठुला बलिया नेताहरू यसमा बास पाउने भए, तर यहाँको जनता, यहाँको समुदाय सधैँ निरीह रह्यो, कमजोर रह्यो। त्यसैले बलियो समुदाय र प्राकृतिक मैत्री खालको वातावरण, मैत्री खालको जीवन्त सहर, जीवन्त सहर जो त्यसको लागि, त्यो बनाउनको लागि यो बुढानीलकण्ठ परम्परागत होइन, यो प्रगतिशील हुनु पर्यो। प्रगतिशील बुढानीलकण्ठ हाम्रो रहर पनि यो माओवादीको रहर हो, यहाँको जनताको रहर हो। यो अभियान हामीले यो नाराको साथ प्रत्येकको घर घरमा जाँदैछौँ। त्यसैले म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, विशेष गरी बुढानीलकण्ठवासीलाई म अनुरोध गर्न चाहन्छु कि आज यो काठमाडौँको शिर, काठमाडौँको जहाँ सबै स्रोत साधनको केन्द्र रहेको बुढानीलकण्ठ नगरपालिका आज काँडे तार लगाएको छ। त्यो निकुञ्जभित्र जनताले के सोचिरहेछन् होला, त्यहाँभित्र के त्यो किन पालेको होला भन्ने लाग्छ। तर आधुनिक रूपमा जस्तो हाम्रो पार्टीले स्पष्ट रूपमा के भनेको छ भने सबै राजनीतिक दलहरूले आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपान्तरण मात्रै क्रान्ति हो भन्छन्। तर हाम्रो पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनले यति मात्र होइन, त्योभन्दा थप कुरा पर्यावरणीय रूपान्तरण अथवा पर्यावरणीय संरक्षण पनि त्यो क्रान्तिको एउटा महत्त्वपूर्ण अङ्ग हो भन्छौँ। त्यसैले त्यस्तो खालको सहर, त्यस्तो खालको त्यो दिगो विकास सहितको नयाँ सहरको नीति हामीले अवलम्बन गर्नुपर्छ, जहाँ प्रकृति मैत्री होस्, प्रकृति मैत्री होस्, जहाँनिर सामाजिक न्याय कायम भएको होस्, जहाँनिर न्याय र समानता हुँदैन त्यो वैभव कुरूप हुन्छ। त्यो समृद्धिले समृद्धि तपाईँ एउटा ठुलो अग्लो घरबाट चुइएको तप तप चुइएको थोपाहरू जनतालाई घर झुपडीमा बाँडेर त्यहाँ समृद्धि सर्ने होइन, त्यो समानता सहितको समृद्धि हुनुपर्छ। हामीले भनेको समाजवाद त्यो हो। त्यसैले तर आज यहाँ समाजवाद एकादेशको कथा जस्तो भयो। हामीले बोलेको समाजवाद, संविधानमा लेखेको समाजवाद र बुढानीलकण्ठमा भोगेको समाजवादमा ठुलो अन्तर देखिन्छ। न हामीले देख्न सक्छौँ यहाँको समाजवाद, न हामीले भोग्न सक्छौँ, न छुन मिल्ने। यो कस्तो समाजवाद, यो कस्तो राजनीति? आखिर चुनाव हार जित भइ नै राखेको छ, चुनावको हार जित त भइ नै राखेको छ। हेर्नुहोला, तपाईँले जङ्गली युगबाट दास युगमा आउँदाखेरि जङ्गली युगको तुलनामा दास युग पनि प्रगतिशील मानेकै कारणले दास युग पनि जस्टिफाई भएको हो समाज विकासको क्रममा। दास युगपछि दासहरू बनाउनुभन्दा त बरु दासहरूभन्दा सामन्तवादी युग प्रगतिशील भएको कारणले नै सामन्तवादी युगको चरण प्रवेश गरेका हौँ होला। हिजोको चरणमा एउटा पार्टीभन्दा अर्को पार्टी प्रगतिशील ठानेर नै होला, एउटा पार्टीको नेताभन्दा अर्को पार्टीको नेता प्रगतिशील मानेर नै होला हामीले आलो पालो गरेका हौँ। माओवादीले पर्खेर हेरिराखेको थियो कि आज 15-16 वर्ष एकलौटी रूपमा बुढानीलकण्ठमा जसले शासन गरिराखेका छन् माओवादी जनता, माओवादी पार्टीले हेरिरह्यो, कहिले हामीले डिस्टर्ब गरेनौँ। तर आज जनताले हामीलाई पानी सुतिरहेको ठाउँमा कानमा पानी हाल्न आइपुग्यो। माओवादी उठ, माओवादी जाग, अति भयो, अन्याय भयो, बुढानीलकण्ठमाथिको अन्याय अति भयो। आज बुढानीलकण्ठको जनताले भनिरहेको छ। यहाँका मान्छेहरू प्रधानमन्त्री बन्न हिँडेका मान्छेहरू केही स्वास्थ्य मन्त्री पनि भएछन्, मैले तथ्याङ्क हेरेँ। तर तथ्याङ्क हेरेँ, स्वास्थ्य मन्त्री भए बापत एउटा बिरामीले एउटा बेडको 25,000 50,000 तिर्नुपर्ने हस्पिटल ल्याएछन्। नगर हस्पिटलको स्थिति यो छ, आफ्नो गाउँमा एउटा नगर हस्पिटल छैन अनि देशलाई परिवर्तन गर्छु भनेर यहाँका नेताहरू धेरैचोटि हिँड्नु भएछ। आज हामीलाई थाहा छ त्यो स्कुलको अवस्था, त्यो बुढानीलकण्ठ विद्यालय सँगसँगै आज बुढानीलकण्ठ जस्ता स्कुलहरू 13वटा वडामा विस्तार गर्नु त कता हो कता, अरू 143वटा स्कुलहरू यहाँनिर खोलिएका छन्, निजी स्कुलहरू जसले व्यापार गरिराखेको छ। कति पैसा लिन्छ मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ, यहाँका जनतालाई थाहा छ। के गणतन्त्र यही हो? सङ्घीयता यही हो? कति दुर्गम ठाउँमा पनि हामीले नयाँ प्रयोग गरेका छौँ। सामुदायिक विद्यालयहरूलाई हामीले आवासीय गराएका छौँ। गरिबका छोराछोरीहरूलाई निःशुल्क रूपमा पढ्ने कुरा त निःशुल्क छँदैछ, बस्ने खाने कुराको पनि व्यवस्था ग्यारेन्टी गरेर स्थानीय सरकारले काम गरिरहेका छौँ। तर काठमाडौँको हालत, बुढानीलकण्ठको हालत आज यस्तो देखिन्छ। उही बुढानीलकण्ठ फोटोमा छ। यहाँ साथीहरूले भने जस्तो आज सबैभन्दा सुन्दर, सबैभन्दा आदर्शको सहर यो वातावरण मैत्री सबैको, तपाईँ हेर्नुहोस्, यो कस्मोपोलिटियन सिटी भन्छ, यो एउटा बहुसांस्कृतिक, बहुभाषी, असाध्यै धेरै खालका मान्छेहरू बसोबास गरिरहेको यो सहर आज कस्तो अवस्थामा छ। अहिले फेसबुकमा देखिन्छ काठमाडौँको सहर कहाँ छ, सब काठमाडौँलाई जिस्काउनु पर्छ पर्दाखेरि अमेरिकाका मिडियाहरू, बाहिर अन्तर्राष्ट्रिय मिडियाहरूले र हामी स्वयं नेपालीले काठमाडौँ कहाँ हो भन्दा कपनको खोलो देखाइरहेको छौँ, जहाँ डोजर लगाइरहेको छ, घर भत्किरहेको छ। खोला पारिपट्टि रहेको एउटा सानो विद्यार्थी खोलाभन्दा पारिपट्टि स्कुल छ, झोला बोकेर खोलावरी आएको छ, स्कुल जान नसकेर ऊ रुँदै रुँदै घर फर्किरहेको छ। कहाँ छन् यहाँका जनप्रतिनिधि? यो के त यहाँ यो बुढानीलकण्ठमा मेयर हुनुहुन्न, यहाँ जनप्रतिनिधि हुनुहुन्न, सांसदहरू हुनुहुन्न। सांसद बनाउन सायद हाम्रो पार्टी पनि गठबन्धनमा थियो क्यारा, हाम्रो पनि हक लाग्छ। हामीले पर्खिने, हामीले समर्थन गरेका हौँ। अर्को साझेदार पार्टीले गर्छु भने विश्वासका साथ हाम्रो पार्टीले पनि समर्थन गरेको, तर आज सबैभन्दा धोका हाम्रो पार्टीलाई भएछ बुढानीलकण्ठमा। किनभने जनताप्रति यति व्यवस्था गर्ने जनप्रतिनिधि हुने थाहा पाएको भए सायद हाम्रो पार्टीले पनि सोच्थ्यो होला, गठबन्धन भए पनि मान्थ्यो कि मान्दैन थियो होला। अब यही स्थिति हो भने अर्कोचोटि हामी गठबन्धन मान्दैनौँ। त्यसैले हामीले यो अर्थमा हामीले गठबन्धन मानेका थियौँ, जहाँनिर जनताका आवाजहरू झन् ठुलो स्वरमा पुग्लान्। हामीभन्दा अलिक बोली बिक्ने मान्छेहरू गठबन्धनका नेताहरू छन्, हाम्रोभन्दा यिनको बोली बिक्छ होला र हाम्रा तल पिँधमा रहेका जनताको आवाज सिंहदरबारमा पुग्छ होला, बीआइसिसीमा पुग्छ होला भन्ने हामीले आशा राखेका थियौँ। तर आज जसरी खोलो गायब भयो, यहाँका नेताहरू त्यसै गरी गायब भएर यहाँको जनताको आवाज त्यसै गरी गायब भइरहेको अवस्था छ। त्यसैले आज हामीले विनम्रतापूर्वक आम जनताको माझमा हामी एउटा यस्तो अभियान लिएर जाँदैछौँ। यो जनतासँग माओवादी, हुन त यो अनौठो लाग्छ, जनताकै पार्टी फेरि जनतासँगै माओवादी के नारा ल्याएको होला भन्ने लाग्छ। हाम्रो कमजोरी यही रह्यो, हाम्रो पार्टीभित्र पनि जनताको पार्टी तर अलि अर्कै अर्कैको पार्टी जस्तो भयो, जनता बिर्सेको हो कि जस्तो रह्यो। त्यसैले एकचोटि तिमी कहाँबाट जन्मिएको त्यो आमालाई सम्झ, त्यो बाउलाई सम्झ र तिमी कहाँ हुर्किएका थियौ त्यो घरलाई सम्झ र त्यही घरमा फर्क भन्ने अभियान हो। त्यसैले म सबै पार्टीका कार्यकर्ता, सबै नेता साथीहरूलाई यो पार्टी केन्द्रको मर्म अनुसार हामी सबै गाउँ गाउँमा लाग्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र हामीले एउटा सबैतिर यसको निचोड भनेको के हो भने सबैतिर तपाईँ काठमाडौँ के अरे पशुपतिको विकास भयो, स्वयम्भूको विकास भयो, हामीले विरोध गरेको होइन। तर त्यहाँ किन भयो? त्यसले एउटा गुरु योजना बनाएर पशुपतिको विकास गरियो, त्यहाँ एउटा दीर्घकालीन सोच भयो। आज सबैभन्दा अभाव, यहाँ पनि राजनीति गर्ने साथीहरू धेरै हुनुहुन्छ, तर सबैभन्दा अभाव, सबैभन्दा दीर्घकालीन सोच नभएको टापटिपे र टापटिपे खालको कार्यशैलीमा त्यो पुतली देखाएर जादुगरले के अन्तिममा नाटक देखाउँछ अनि चटकी देखाएर आफ्नो व्यापार गर्छ नि। जब चुनाव आयो अनि जादुगरहरू गाउँ छिर्दा रहेछन् बुढानीलकण्ठमा। यहाँ दीर्घकालीन सोच भएन, सोच भएन र त्यो जादु देखाएर मात्रै भोट लिएर गएको अवस्था रह्यो। त्यसैले आज मैले यहाँ अघि मैले तथ्याङ्क भने देश विदेशका धेरै मान्छेहरू यहाँ बसोबास गर्नुहुन्छ, उहाँहरूसँग अनुभव फरक छ, विज्ञता फरक छ। हामी सबैको सल्लाह सुझाव लिएर एउटा नयाँ बुढानीलकण्ठ, त्यो प्रगतिशील बुढानीलकण्ठ निर्माण गर्ने एउटा हामी चित्र कोर्न चाहन्छौँ। माओवादी पार्टी हामी चुनाव जित्नको लागि हामी राजनीति गर्दैनौँ। जित्नु र हार्नु मात्रै हाम्रो विषय होइन। हामीले जनताको सेवा गर्ने र दीर्घकालीन सोच एउटा दिगो विकासको एउटा सहरी मोडेल, बुढानीलकण्ठ जो वातावरण मैत्री खालको एउटा सहरी मोडेल कस्तो हुन्छ त्यसको एउटा चित्र हामी निकाल्न चाहन्छौँ। त्यसैले हाम्रो पार्टी हार्दिक अपिल गर्न चाहन्छ, अनुरोध गर्न चाहन्छ यहाँका पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू सबैजनाले पार्टीलाई रचनात्मक ढङ्गले सल्लाह सुझाव दिनुहोला। यो हामी सबैको दायित्व हो, सबैको दायित्व हो। त्यसैले आज हिजो हामी एउटा जमानामा सधैँभरि यसरी भोट हाल्दै आएका थियौँ, अब अहिले चाहिँ किन फेरि हाल्नु पर्यो र मान्छेमा यस्तो एउटा मानसिकता छ। त्यसरी मात्रै हुँदैन, किनभने मैले अघि नै भने एक जमानामा दास युग पनि प्रगतिशीलै थियो क्या। तपाईँ हामीले देख्नुभयो होला, बुढा भएर दिक्क भएर कोही बेला युवा खोज्नुभएको छ। अब युवाले पनि जितेको 3 कार्यकाल भइसक्यो, ती पनि त बुढा भइसकेछ नि त, अब विकल्प खोज्ने बेला आएछ नि। अब यहाँ प्रश्न उठ्छ फेरि, विकल्प त माओवादी कसरी हुन्छ? विकल्प त स्वतन्त्र हुन सक्छ नि, फेरि स्वतन्त्रको हावा चलेको छ अहिले। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यस्तो स्वतन्त्र आज जन्मिएको छ। जन्मिने बित्तिकै बच्चालाई तपाईँ छोरी जन्मियो भने मेरो घरमा लक्ष्मीको बास भयो आज भन्नुहुन्छ, फोटो हाल्नुपर्छ। न लक्ष्मीलाई थाहा छ, न उसले बुझ्छिन् के हो लक्ष्मी भनेको। अनि छोरो आयो भने मेरो शिव आयो, भगवान आयो, भगवानको बास भयो भनेर फोटो हाल्छौँ। त्यो बच्चालाई न शिव के हो भगवान के हो उसलाई केही थाहा छैन। जो बच्चा जन्मिँदै स्वतन्त्र भएर जन्मिएको छ, उसको गोत्र के हो थाहा छैन, उसको संस्कृति के हो थाहा छैन, स्वयं उसले आफ्नो जात के हो त्यो कुरा भन्न जान्दैन। अनि त्यसलाई आश गरेर फेरि जनतालाई त्यो त आश देखाउँदाखेरि तपाईँ 16 वर्षपछि परेको बुढानीलकण्ठको नगरवासीलाई फेरि अर्को कति वर्ष पछाडि धकेल्नुहुन्छ तपाईँले। त्यसैले आज यो कुरा हामीले जनताको माझमा बुझाउन जरुरी छ। तपाईँ सबैलाई लोकप्रिय हुन लाग्छ, पपुलर बन्ने रहर सबैलाई हुन्छ, तर त्यो रहरले मात्रै जनताको सपना पुरा हुँदो रहेनछ। त्यसैले आज सबै युवा साथीहरू, आज अखिल क्रान्तिकारीको अध्यक्षले यहाँ आज सञ्चालन गर्दै हुनुहुन्छ, हामी नौजवान सबै युवा साथीहरूलाई यो अभियानमा हामी सहभागी गराउँछौँ। तपाईँहरूको कर्तव्य हो, किनभने चुनाव भन्ने कुरा 5 वर्षको लागि जित्नको लागि होइन। एउटा जनप्रतिनिधिले चुनाव जित्दै गर्दा एउटा पुस्ताले चुनाव जितेको हुनुपर्छ, एउटा पुस्ताको भविष्यले जितेको हुनुपर्छ। त्यसैले यो आज पुस्ताको जितको लागि, पुस्ताको भविष्यको लागि, नयाँ पुस्ताको भविष्यको लागि यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ। हामी आम रूपमा जनताको माझमा स्पष्ट ढङ्गले बहस गर्न तयार छौँ, हामी छलफल गर्न तयार छौँ। आज यहाँ एउटा जवाफदेहिता रहनै पर्छ। स्थानीय सरकार, मैले एक हप्ता धेरै जनताको बिचमा मैले सुझावहरू लिएँ, तर स्थानीय सरकार ती जनतालाई थाहा छैन। स्थानीय सरकार त्यस्तो सरकार हो, सङ्घीयता जो सङ्घीय केन्द्रीय सरकारमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका हुन्छ। तपाईँ प्रदेश सरकारमा कार्यपालिका र व्यवस्थापिका हुन्छ, त्यहाँ न्यायपालिका छैन। स्थानीय सरकारमा न्याय सम्पादन गर्ने, मेलमिलाप गराउने कुरा उपप्रमुखले गर्ने भएको हुनाले एक हदसम्म न्यायपालिकाको पनि सामान्य प्रयास, के अरे सामान्य कोसिस गर्न सक्ने खालको प्रावधान चाहिँ स्थानीय सरकारलाई छ। अर्को कुरा स्थानीय सरकारमा के हुँदैन भन्दा स्थानीय सरकारको प्रमुख आफै सभामुख पनि हो, आफै सरकारको प्रमुख पनि हो। त्यसलाई मोनिटरिङ गर्ने अर्को संवैधानिक जस्तो संसदीय समितिहरू जस्तो केन्द्रको जस्तो पावरफुल समिति यहाँनिर स्थानीय सरकारमा हुँदैन। त्यो किन नबनाएको भन्दा त्यो जनताको घर आँगनको सरकार हो, त्यसको अनुगमन जनताले गर्छ भन्ने हो। त्यसैले आज बुढानीलकण्ठ नगरपालिकामा कति बजेट आयो, कतिचोटि सार्वजनिक सुनवाई भयो, यहाँको जनतालाई थाहा छ? बजेट छुट्याइयो, कार्यान्वयन कसरी भयो, काम कस्तो भयो, बजेट फर्चुट भइसके पछाडि सार्वजनिक सुनवाई भएको छ कि छैन? यही हो सङ्घीयताको मर्म, संविधानको मर्म। आज चुनाव जित्नुको अर्थ संविधान मिच्नलाई हो। त्यसैले आज यहाँको मेयर साहबहरू पनि जिम्मेवार रहनुपर्छ, किनभने हामीले जनतालाई पठाएको बजेट पार्टीको कार्यकर्ता थेग्नको लागि होइन, पार्टीको सिफारिसमा तपाईँ उपभोक्ता समिति बनाउनको लागि यो बजेट पठाइएको होइन। जनताप्रति अकाउन्टेबल हुनुपर्छ। यहाँ नागरिक समाज छ, पत्रकार साथीहरू हुनुहुन्छ, सबैले हिसाब हेरिराखेको छ, सबैको हिसाब खोजिन्छ, हिसाब खोजी हुन्छ। त्यसैले आज स्थानीय सरकारलाई जवाफदेही बनाउने, यसको मतलब अहिले नै चुनाव पनि होइन, हामी चुनाव लडिहाल्ने भनेको पनि होइन। उहाँहरूलाई हामी सहयोग गर्न तयार छौँ। बाँकी यो 4 वर्षको कार्यकाल हामी पूर्ण रूपमा सहयोग गर्छौँ, तर उहाँहरू जवाफदेही रहनु पर्यो। यहाँको जनप्रतिनिधि जवाफदेही रहनु पर्यो, नागरिक समाज जवाफदेही। जब सूचना हुँदैन, यहाँ त कस्तो हुन्छ भने जब नागरिकहरू जाग्दैनन्, नागरिक समाज पनि कस्तो देखिन्छ भने एउटा मुखियाको आवाज बोल्ने त्यो मुकुण्ड जस्तो भइरहेको छ नागरिक समाज। आज सबै नागरिक समाज सचेत हिसाबले उठ्न जरुरी छ। कसैले दुरुपयोग गर्न खोज्छ, हामी दुरुपयोगमा पर्नु हुँदैन। त्यसैले आज नागरिक समाज जिम्मेवार बन्ने, प्रेस जगत जिम्मेवार बन्ने, सबै राजनीतिक दलहरू जिम्मेवार बन्ने, यो अभियानको क्रममा हामी सबैसँग सहकार्य र समन्वय गर्ने प्रक्रियामा हामी जाँदैछौँ। हामी सबै राजनीतिक दलहरूसँग छलफल गर्छौँ, सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूसँग हामी छलफल गर्छौँ। किनभने यो राजनीतिक पार्टी भनेको एकचोटि लागिहाल्यो मेरो जिन्दगीभर यति हुन्छ भन्ने पनि होइन। त्यसैले आज बुढानीलकण्ठमा हामीले रोजगारको स्थिति कसरी सिर्जना गर्छौँ? यति धेरै युवाहरू विदेशी रहेको अवस्था छ। त्यसैले आज हामीसँग एउटा रोजगारको एउटा नयाँ स्रोत चाहिन्छ। आन्तरिक रूपमा, स्थानीय रूपमा हामीले स्वरोजगारको सिर्जना कसरी गर्न सक्छौँ? त्यसै गरी यहाँ मैले देखिरहेको छु 143वटा स्कुल र केही ठुला हस्पिटलहरू जहाँनिर एउटा शर्त हुँदो रहेछ, स्कुल खोल्ने बेलामा म 10% छात्रवृत्ति दिनेछु।